राप्रपा भन्न बित्तिकै राजावादी पार्टी हो भनेर जो आलोचना हुन्छ नि, तपाईँहरू यसलाई चाहिँ आलोचनाको रूपमा हेर्नुहुन्छ कि एउटा गर्वको महसुस गर्नुहुन्छ?
होइन, हामी गर्व महसुस गर्छौँ।
किन?
किनभने हामी इतिहासलाई निरन्तरता दिनको लागि अगाडि बढेको। राजा पृथ्वीनारायण शाह यो मुलुकको निर्माता हुन् र उनको वंशजले राज्यको उत्तराधिकारी हुनुपर्दछ भन्ने हाम्रो मान्यता हो। त्यस कारणले हामी गर्व गर्दछौँ। अर्को कुरो, राजा यो मुलुकमा किन आवश्यक छ भन्ने कुरा पनि म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। जसले इतिहास निर्माण गर्यो र एउटा गौरव थियो, एउटा शान थियो नेपालीको, एउटा सम्मान थियो नेपालीको। हामीले दलगतबाट जाने राष्ट्रपतिबाट अरूबाट त्यो शान र सम्मान प्राप्त गर्न सकेनौँ। विदेशमा पनि हाम्रो सम्मान गुमेको छ। नेपालमा राष्ट्रपति जो भए पनि एमाले भनेर देखाउने परिपाटी छ, परम्परा छ। काङ्ग्रेस हो भए काङ्ग्रेस भनेर देखाउने परम्परा छ। त्यो व्यवहारले पनि देखिएको छ। त्यसकारण अहिलेको जुन हाम्रो राष्ट्रिय गीत छ नि, सयौं थुगा फुलका हामी एउटै माला नेपाली, त्यसलाई उन्नको लागि एउटै सूत्रमा सयौं थुगा फुललाई उनेर माला बनाउनको लागि राजाको आवश्यकता छ। त्यो यो मुलुक निर्माता शाहवंशको नेतृत्वको आवश्यकता छ। र खर्चको दृष्टिकोणले पनि अहिलेको राष्ट्रपतिले भन्दा राजालाई अहिले हामीले संवैधानिक राजा, एउटा संविधानभित्र रहेको राजा बनाउँदाखेरि खर्चको दृष्टिकोणले पनि कम लाग्दछ र अभिभावककै भूमिकामा राख्ने, सक्रिय राजतन्त्र होइन, राज्य दलहरूले नै चलाउने हो, नेताहरूले नै चलाउने हो, तर संवैधानिक राजतन्त्रको मुलुकमा खाँचो छ, त्यसको लागि हामी गौरव गर्दछौँ।
संवैधानिक राजतन्त्र, तपाईँको पूर्व अध्यक्ष होइन कमल थापाज्यूले चाहिँ यो नेपालको संविधान 2072 संसारकै उत्कृष्ट संविधान भनिसक्नु भएको छ। तपाईँहरू चाहिँ किन त्यही कारणले हो छुट्टिनु भएको?
होइन, हामीले जनतालाई बुझाउन सकेनौँ। 2072 को संविधानभन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीका 25 जना सांसदहरू हुनुहुन्थ्यो। 25 जना सांसदले गणतन्त्रको विरुद्धमा, सङ्घीयताको विरुद्धमा, धर्मनिरपेक्षताको विरुद्धमा उहाँले भोटिङ गर्नुभएको छ। त्यो रेकर्ड अहिले पनि मौजुदा संसदमा हेर्न सकिन्छ। त्योभन्दा बाहेक संविधानले जे कुरा समेटेको छ त्यो कुरालाई हामीले उत्कृष्ट भनेको। अहिले पनि संविधानमा केही दफाहरू परिवर्तन गर्यो भने यो संविधान उत्कृष्ट छ।
के के
महिला, जनजाति समावेशीकरण जुन रूपले संविधानले सबै वर्गलाई छुने काम गरेको छ, संविधान उत्कृष्ट नै छ। तर जुन कुराहरू हटाइएका छन्, मैले अघि पनि भने, संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र सङ्घीयताको खारेजी अर्थात् प्रदेशको खारेजी। प्रदेश त हामीले बोक्नै सक्दैनौँ। हेर्नुहोस्, अहिले मुलुक कर्मचारी तन्त्रलाई, प्रशासनलाई, राष्ट्र सेवकहरूलाई तलब खुवाउन नसक्ने अवस्थामा छ। केही महिना अगाडि पचासौँ अरब रुपियाँ विदेशसँग, विश्व ब्याङ्कसँग लोन लिएर कर्मचारीलाई तलब खुवाइएको अवस्था छ भने खरबौँ रुपियाँ हामीले यो प्रदेशमा खर्च गरिरहेका छौँ। प्रदेशले गर्ने काम स्थानीय तहलाई दिउँ, ठुलो धनराशि बच्दछ। तपाईँ विकास विकासका कुरा गर्नुहुन्छ, हामीले राजाको कुरा गरेको कुरामा तपाईँ कुरा उठाइरहनु भएको छ। वास्तवमा एउटा मियो नहुँदाखेरि तपाईँ अहिले जुन घरमा बस्नुहुन्छ, तपाईँको बुवा आमा बा हजुरबा को को हुनुहुन्छ, अप्ठ्यारो कुरो पर्यो भने तपाईँले मेरो बाबासँग एकचोटि सोध्नुपर्छ, हजुरबासँग सोध्नुपर्छ भन्दाखेरि सिउरनी ठाउँ भन्छौँ नि हामी, त्यो एउटा ठाउँको लागि राज संस्था खोजेको। त्यसकारणले राष्ट्रिय प्रजातन्त्र पार्टीले जे मुद्दा उठाएको छ त्यो मुद्दाभन्दा बाहेकमा अन्य केही दफाहरू पनि संशोधन गर्नुपर्ने अवस्थाहरू होलान्, त्यसलाई केलाएर हेर्न सकिन्छ।
अब यो तपाईँले जस्तो तीनवटा कुरा विशेष गरेर उठ्नुभयो होइन, यो संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र प्रदेशको संरचना खारेज। अब जस्तो राज संस्थाको कुरा गर्दाखेरि तपाईँहरूको मत अलिक घटेन? जनताले हामीलाई पत्याएनन्, कहाँ कमजोरी भयो भन्ने छलफल त चल्यो होला नि पार्टीभित्र।
निश्चित रूपमा हामीले जे अपेक्षा गरेका थियौँ त्यो अपेक्षामा हामी पुग्न सकेनौँ। अब हामीलाई के लाग्छ भने त्यो अपेक्षाकृत हामीले उपलब्धि हासिल गर्न नसक्दा हामीले त्यसमा विश्लेषण गरेका छौँ। हामीले जनतामा गएर हाम्रो कुरा बुझाउन सकेनौँ, हामीले जनतामा गएर हाम्रा कुरा भन्न सकेनौँ र त्यो कुरो जनतामा लिएर जान सक्ने हाम्रो कार्यकर्ता हाम्रो कमजोरी रह्यो। त्यसलाई हामी कसरी बढीभन्दा बढी जनतामा पुर्याउन सक्दछौँ, मुलुकको अवस्था कसरी बढीभन्दा बढी जनतामा चिनाउन सक्दछौँ र त्यो जनतामा देखाइसकेपछि ती जनताहरूलाई हामीप्रति कसरी आकर्षित गर्न सक्दछौँ भन्ने पक्षमा हामी लागिरहेका छौँ। र अहिले पनि फेरि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको वडा तहसम्म सङ्गठन निर्माण गर्ने क्रममा हामी आइरहेका छौँ। निकट भविष्यमा राष्ट्रिय प्रजातन्त्र पार्टीको जिल्ला अधिवेशनहरू पनि सुरु हुँदैछ। आगामी वैशाख मसन्ताभित्र गर्ने र मङ्सिरसम्म हामीले केन्द्रीय महाधिवेशन पनि गर्नुपर्ने हुन्छ। हामी जनताको माझमा गएर हाम्रा कुरा राख्छौँ र त्यतिले मात्रै हामीलाई पुग्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले जनताकोमा पुगेर आफ्ना कुराहरू स्थापित गराउनको लागि आम नेपाली जनतालाई आह्वान गरेर सडक आन्दोलनै हो, सडकमै बस्नुपर्छ, सडकमै सुत्नुपर्छ, सडकमै खानुपर्छ र जनतालाई भन्नुपर्छ यो मुलुक यो अवस्थामा पुग्यो, हामी टाट उल्टिने अवस्थामा छौँ भनेर। अहिले मुलुकले कति 17 खरबको बजेट होइन, अहिले 18 खरबको, तपाईँ 12 खरबभन्दा बढी प्रशासनिक खर्च जान्छ।
18 खरब।
करिब 3 खरब रुपियाँ भन्दा बढी चाहिने हामीले विदेशमा लिएको ऋणको समब्याज तिर्नुपर्छ। तपाईँ मुलुकको विकास कति गर्नुहुन्छ, नेपाली जनताको उत्थान कति गर्नुहुन्छ, नेपालीलाई रोजगारी दिने काम कति गर्नुहुन्छ, उद्योग व्यवसाय कति खोल्नुहुन्छ भन्नुहोस् त। यो अवस्थामा हामी पुगेका छौँ। यो कुरा हामीले आम नेपाली जनतालाई भन्न सकेनौँ, बुझाउन सकेनौँ। त्यसमाथि पनि विकास निर्माणमा खर्चै हुँदैन। विकास निर्माणमा खर्च हुने भनेको अहिले असार महिना छ, सबैतिर डोजर चलेको, पिच गरिएको यो पानीमा देखिरहेको छ। असारे बजेट हुन्छ, त्यसलाई पनि हामीले अन्त्य गर्नुपर्छ। र नेपाली जनतालाई जबसम्म हामीले बुझाउन सक्दैनौँ त्यति बेलासम्म हाम्रो पनि कमजोरी हो। सधैँभरि नेपाली जनताहरूले यो मुलुकमा भ्रष्टाचार बढ्यो, महँगी बढ्यो, अन्याय बढ्यो, अत्याचार बढ्यो भन्ने भोट हाल्ने बेलामा तिनै दलहरूलाई गएर भोट हाल्ने, त्यो पनि उहाँहरूको दोष हो। राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहेका कार्यकर्ताले मात्रै यो मुलुकमा परिवर्तन ल्याउन सक्दैन। त्यो परिवर्तन ल्याउनको लागि नेपाली जनताको पनि साथ चाहिन्छ, नेपाली जनताले पनि सहकार्य गर्नुपर्दछ।
अब जस्तो राजावादी हुँ भन्नेहरू राप्रपा मात्रै एक्लो होइन, होइन नेपालमा
पार्टीगत रूपमा र संस्थागत रूपमा देखिएकोमा राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो
सबैभन्दा ठुलो।
देखिएको र सुरुवातमा काम गरेको पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले नै हो। तत्कालीन अवस्थामा राप्रपा नेपाल भएर चाहिँ यो विचार स्थापित भयो। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो समाहित हुँदै आएर राष्ट्रिय प्रजातन्त्र पार्टी पुरानो हाम्रो संस्थागत रूपमा हामीले 2048 सालमा 47 सालमा स्थापना गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीमा हामी एकबद्ध भइसकेपछि अब अहिले देखिएका अरू चाहिँ जो जो युनिटहरू इकाइहरू हुनुहुन्छ, पार्टीहरू हुनुहुन्छ, उहाँहरू पनि हुनुहुन्छ, आफ्नो ठाउँबाट कुरा गरिरहनु भएको छ। तर मूल पार्टी चाहिँ नि मुलुकभर सङ्गठन भएको, मुलुकभर कार्यकर्ता परिचालन गर्न सक्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो।
अब एउटा फोटो होइन, नेपालमा सायद सबैभन्दा बढी सेयर र हेरिएको फोटो थियो सायद त्यो। अब पूर्व राजा ज्ञानेन्द्र शाहसँग तपाईँका पार्टीका नेताहरूले खिचेको त्यो फोटो होइन, आलोचना पनि थिए, प्रशंसा पनि थिए। म आलोचना मात्रै सम्झाउँछु। तलब भत्ता गणतन्त्रको खाने, गुणगान चाहिँ राजाको गाउने भन्ने थियो कि त्यो चाहिँ तपाईँहरूलाई कस्तो अनुभव गराउँछ त्यो त्यस्ता प्रतिक्रियाले?
तपाईँले ठिक कुरा गर्नुभयो। कुरा के हो भने हामीले तलब भत्ता भन्दा बाहेक अरू कुरो त बदमासी गरेर त खाएनौँ। तलब भत्ता त परिश्रमको फल हो र गणतन्त्रको खाने भन्दा त अहिले कुनै चिज आयातित गरेर ल्याएको नुन पनि गणतान्त्रिक संविधानको ऐन कानुन अनुसार ल्याएको त्यो पनि नखा भनेर कसैले भन्यो भने त्यो त मिलेन। कुरा के हो भने हामीले यो संविधान, गणतान्त्रिक संविधानलाई नै सहकार्य गर्दै हाम्रो मूल्य र मान्यता स्थापित गराउनको लागि हामी तिनै तहमा चुनाव लडेका छौँ। हेर्नुहोस्, हामी स्थानीय तहमा चुनाव लड्यौँ, प्रदेशमा पनि चुनाव लड्यौँ, प्रतिनिधि सभामा पनि चुनाव लड्यौँ। यहाँ प्रश्न आइरहेको छ, तपाईँले प्रदेश खारेज भन्नुहुन्छ, प्रदेशमा किन चुनाव लड्नुहुन्छ भन्ने धेरै नेपाली जनताको चासोको विषय छ। म त्यो अहिले पनि क्लियर गर्न चाहन्छु। हाम्रो प्रदेश र स्थानीय निकायका पालिकाहरूबाट राष्ट्रिय सभाको निर्वाचन हुन्छ, त्यो हाम्रो संविधानले स्पष्ट व्यवस्था गरेको छ। प्रतिनिधि सभामा हामीले 2/3 बहुमत ल्याएर हाम्रो एजेन्डा स्थापित गर्न खोज्यौँ भने पनि राष्ट्रिय सभामा हामी अल्पमतमा छौँ वा राष्ट्रिय सभामा हाम्रो प्रतिनिधि छैन भने त्यो विधेयक अगाडि बढ्दैन र हामीले परिवर्तन गर्न सक्दैनौँ। त्यस कारणले गर्दा हामी प्रदेश सभामा पनि चुनाव लडिरहेका छौँ, स्थानीय तहमा पनि चुनाव लडिरहेका छौँ, प्रतिनिधि सभामा पनि चुनाव लडिरहेका छौँ। हामीले यो संविधानलाई सहकार्य नगर्ने हो भने हामीसँग चाहिँ एउटै बाटो हो, विद्रोहमा जाने। यो सडक सङ्घर्ष मात्रै होइन, सशस्त्र आन्दोलन पनि हुनसक्छ, जस्तै हाम्रो प्रचण्डजीहरूले गर्नुभयो होइन।
सडक सङ्घर्ष।
हामीसँग दुईटा बाटो नि, सधैँभरि सडक सङ्घर्ष गरिरहने कि यो संविधानलाई सहकार्य गर्दै विकास निर्माणमा पनि हाम्रा योगदानहरू पुर्याउँदै, हाम्रा भनाइहरू राख्दै, जनताका कुराहरूलाई अझ बढीभन्दा बढी चाहिँ अगाडि बढाउँदै जाने भन्नेमा राष्ट्रिय प्रजातन्त्र पार्टीले के निर्णय गर्यो भने यो संविधानलाई सहकार्य गर्दै हामी अगाडि जाने भनेर निर्णय गर्यो।
अब तपाईँको अध्यक्षज्यूले होइन संसदमा बोल्दाखेरि बढी एकदमै आलोचना हुनुहुन्छ होइन, गणतन्त्रको संविधान संसद भवनमा बसेर राजतन्त्रको कुरा गर्ने भन्ने त्यो फोटोमा फेरि अलिकता फर्किए होइन, राजाले प्रजातन्त्र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बोकेको कि राप्रपाले राजालाई, के त्यो स्पष्ट छ?
यो स्पष्ट पार्न पर्ने थियो, तपाईँले आज सोध्नुभयो। राजाले राष्ट्रिय प्रजातन्त्र पार्टी बोकेको होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्था बोकेको, राजा बोकेको होइन। फेरि हामी यसमा अझ क्लियर हुनुपर्छ, राज संस्था र राजामा फरक छ। राजा भन्नाले तत्कालीन ज्ञानेन्द्र सरकारलाई सम्झिन्छ भने राज संस्था भन्नाले पृथ्वीनारायण शाहको वंशको उत्तराधिकारी भनेर सम्झनु पर्दछ। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्था बोकेको, त्यो यो मुलुकको लागि आवश्यक छ भनेर बोकेको। यो कुरा त तपाईँलाई अझ म स्मरण गराउन चाहन्छु, प्रचण्डले कुनै बेला भनेको तपाईँहरूको यो सञ्चार माध्यमको क्लिपमा पनि होला, हिजो राजा छँदै विदेशमा मान र सम्मान थियो, अहिले त त्यो रहेन भनेको कुरो त प्रचण्डजीले नै भन्नुभएको छ नि, रेकर्डेड छ नि।
त्यो रेकर्डेड छ।
हो, त्यसको लागि हामीले राज संस्था खोजेको, हाम्रो स्वाभिमानको लागि, हाम्रो गौरवको लागि। हिमाल भएको देश नेपाल, हिन्दू राज्य भएको देश नेपाल र हिन्दू सम्राट भएको देश नेपाल। त्यसले आजभन्दा 20 वर्ष अगाडि, 25 वर्ष, 30 वर्ष अगाडि मुलुकको विदेशसँगको सम्बन्ध र त्यसमा पाउने हामीले सम्मान, त्यसमा पाउने इज्जत हेरौँ, अहिलेको अवस्था हेरौँ। तमाम नेपालीले सञ्चार माध्यममा रहनुभएका तपाईँहरूले आफै अनुमान गर्न सक्नुहुन्छ हामी कहाँ पुगेका छौँ। अहिले त हामीले के खोल्यौँ भने अघि तपाईँले भने जस्तै गरेर हामीले जे जे कुरा बोकेका छौँ त्यो हामीले आफूले बोकेको हो, राजाले चाहेर बोकेको होइन। भोलि ज्ञानेन्द्र नभएर पृथ्वीनारायण शाहको वंशजमा जसलाई राजा बनाऊ भने पनि हुन्छ, तर सहकार्य गरौँ। हरेक दलसँग मेरो आग्रह छ, राष्ट्रिय प्रजातन्त्र पार्टी आग्रह गर्दछ, राज संस्था पनि सहकार्य गरेर एउटा सहमतिको बिन्दुमा जाउँ, सहमतिको बिन्दुमा गएर मुलुक बनाउने काम गरौँ, मुलुकमा रोजगारी सिर्जना गराउने काम गरौँ, उद्योग व्यवसायहरू बढाउने काम गरौँ, नेपालका जमिनहरू बाँझो राखेर नेपाली जनतालाई विदेशमा गएर 12, 15, 20 हजार रुपियाँमा रगत पसिना बगाउने कामको अन्त्य गरौँ, नेपालमै रोजगारी दिने काम गरौँ भन्ने म सबै दलका नेताहरूलाई आफ्नो स्वार्थ छोडेर मुलुकको स्वार्थमा केही समय लाग्दैन म आग्रह गर्न चाहन्छु।
अब राजाको होइन, अब सञ्चार माध्यम सञ्चारकर्मीको दृष्टिकोणले पूर्व राजा भन्नुपर्ने छ होइन, उहाँको लोकप्रियता यति बढ्यो नि, कुनै पनि अहिलेका ठुला शीर्षस्थ नेताहरूभन्दा धेरै गुणा माथि पुग्यो। तर राजाको नाम भजाएर खाने, नाङ्लो पसल थाप्ने भन्ने जो आलोचना हुन्छ नि राजावादी पार्टीहरूलाई, जस्तो व्यक्तिगत रूपमा नाम लिनुपर्दा अहिले दुर्गा प्रसाई कतिपय कुरामा चाहिँ हाम्रो बालेन शाहसँग पनि नाम जोडिन्छ, थुप्रै छन् होइन। उहाँहरूको र तपाईँहरूको धारणा चाहिँ एउटै, राज संस्था पुनर्स्थापना गर्नु पर्यो भन्ने, तर एकजुटता भएको छैन कि त्यो किन हुन सकेन, के छ कारण त्यसमा चाहिँ?
होइन, यहाँ विभिन्न त्यस्ता मैले अघि नै भने विभिन्न चाहिँ सङ्घ संस्था खोलेर वा पार्टी नै खोलेर बस्नुभएका नेताहरू पनि हुनुहुन्छ। यहाँ हामी सबै एकै ठाउँमा बसेर राजाको कुरा गर्नुपर्ने हो, त्यो अवस्था जुरिसकेको छैन। त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी प्रयासरत छ र सबै एक ठाउँमा बसेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो चाहिँ हाम्रो एकता बनाउन नसक्नु, एकता हुन नसक्नुमा कमी कमजोरी हाम्रो पनि छ र केही उहाँहरूको पनि छ। एकै ठाउँमा बसेर काम गर्न असहज हुन्छ, काम गर्ने वातावरण असिलो हुन्छ भन्ने कुराहरूमा उहाँहरू पनि हुनुहुन्छ। त्यो नमानिकन कमसेकम हाम्रो मुद्दा स्थापित गर्नको लागि एकै ठाउँमा बस्न म सबै नेतृत्व तहका साथीहरू जो जो जुन जुन सङ्घमा हुनुहुन्छ, संस्थामा हुनुहुन्छ, पार्टीमा हुनुहुन्छ, उहाँहरू अभियन्तामा हुनुहुन्छ, व्यक्तिमा हुनुहुन्छ, धर्मगुरुहरू हुनुहुन्छ, धार्मिक सङ्घ संस्थाहरू हुनुहुन्छ, सबैलाई म आग्रह गर्न चाहन्छु कमसेकम एकपटक एकै ठाउँमा उभिएर आन्दोलन गरौँ।
अभियानमा, व्यक्तिगत रूपमा,
भोलि हाम्रो मुद्दा स्थापित भइसकेपछि तपाईँहरू आफ्नो ठाउँमा जानुहोस्, आफ्नो प्रकारले चाहिँ राजनीति गर्नुहोस्, समाजसेवा गर्नुहोस्, धार्मिक सङ्गठन चलाउनुहोस्, तर मुद्दा स्थापित गर्नको लागि एकै ठाउँमा उभिनुपर्छ भन्ने समझदारी मनसाय सबैले बनाऊ भन्ने म सबैसँग आग्रह गर्न चाहन्छु।
अब जस्तो पूर्व राजा ज्ञानेन्द्र शाहले आह्वान मात्रै गर्नुभयो भने म राज संस्था मेरो हातमा दिनुपर्छ, मुलुक बर्बाद भयो भन्न बित्तिकै होइन, जनमानसले राज संस्था पुनर्स्थापना गराइदिन सक्छन् भन्ने अहिले विश्लेषण आकलन चलिरहेको बेलामा नि अब राप्रपालाई चाहिँ के लाग्छ, कहिलेसम्म राज संस्था पुनर्स्थापना गर्न सक्छ, जो तपाईँहरूको एजेन्डा हो?
अब हाम्रो एजेन्डामा हामी तत्कालै भोलि बिहानै राज संस्था स्थापित हुन्छ भन्न सक्दैनौँ, समय लाग्छ। हेर्नुहोस्, 10 वर्षभन्दा बढी जङ्गलमा बसेर 17,000 भन्दा बढी मान्छे मारे मराएर अनि यहाँ रहेका ठुला दलहरू नेपाली काङ्ग्रेस, एमालेलाई सहकार्य गरेर विस्थापित गरिएको संस्था स्थापना गर्न समय लाग्छ। अब ज्ञानेन्द्र सरकारबाटै आह्वान भएर त्यसले अर्कै रूप लियो भने त्यो अर्को अलैदा कुरो हो। हामीले जनतामा गएर जनतालाई विश्वास दिलाएर स्थापना गर्ने एउटा पाटो छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी त्योभन्दा अगाडि नै आन्दोलनबाट पनि स्थापित गर्न सकिन्छ। उहाँहरूले आन्दोलनै गरेर संविधान परिवर्तन गराउनु भयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि शान्तिपूर्वक सत्याग्रह रूपी आन्दोलन गरेर यो संविधान परिवर्तन गर्न सकिन्छ र हाम्रा मुद्दाहरू, हाम्रा एजेन्डाहरू, जनताका चाहनाहरू स्थापित गराउन सकिन्छ भन्ने पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टी छ।
अब अन्तमा छु होइन, राज संस्थाले पूर्व राजा ज्ञानेन्द्रले चाहिँ मेरो समर्थनमा छ है राप्रपा भनेको त्यो तस्बिर सार्वजनिक भएपछि अब आगामी चुनाव तपाईँहरूको लागि कस्तो हुन्छ?
अनि मलाई त्यस्तो लाग्दैन मेरो समर्थनमा राप्रपासँग छ भनेको। अब तस्बिर त राजा कहाँ भेट्न गएपछि अब कतै जाँदाखेरि होइन, चाहे जुम्लामा जाँदा होस् चाहे होइन, हामी राज संस्थालाई सम्मान गर्ने मान्छे, राज परिवारको सदस्यहरू जो जहाँ जाँदाखेरि पनि हामी सम्मान गर्छौँ, उहाँहरूलाई स्वागत गर्छौँ, स्वागतको लागि हामी तयारी हुन्छौँ।
जुम्लामा सहकार्य भयो, तराईतिर।
किनभने त्यो संस्थालाई हामीले अत्यन्त श्रद्धा गरेको, त्यो श्रद्धा गरेको कारण नेपाल निर्माताको वंशज भएको कारणले, हामी इतिहासको सम्मान गर्ने भएको कारणले तपाईँ हामी हाम्रा पूर्वजहरूलाई सम्मान गर्दैनौँ, हाम्रा पुर्खाहरूलाई जसलाई हामीले जन्म दिए, हाम्रा बाउबाजे बराजुलाई सम्मान गर्दैनौँ। त्यस्तै यो राष्ट्र निर्माता पृथ्वीनारायण शाह हो। साँच्चै त्यो तत्कालीन अवस्थामा यो मुलुक एकीकरण नभएको भए, एउटै सिङ्गो मुलुक नभएको भए अहिले हामी यही अवस्थामा हुन्थ्यौँ कि हुँदैन थियौँ भनेर कमसेकम 250-60 वर्ष अगाडिको इतिहास पल्टाएर हामीले हेरौँ न।
अन्तमा होइन, आफ्नो मतदातालाई अन्तिम सम्बोधन चाहिँ तपाईँ कसरी गर्न चाहनुहुन्छ, के भन्नुहोस्?
सम्पूर्ण राष्ट्रिय प्रजातन्त्र पार्टीमा मत हाल्ने मतदाता मात्रै होइन, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म के आग्रह गर्दछु भने मुलुकको अवस्था सुधार्नको लागि सबैको कार्यगत एकताको आवश्यकता छ। राष्ट्रिय प्रजातन्त्र पार्टी आन्दोलनमा पनि छ, निर्वाचनमा पनि छ। दुवैमा तपाईहरुको एकपटक सहयोग राष्ट्रिय प्रजातन्त्र पार्टीले खोजेको छ। त्यसमा तपाईहरु सहयोग गरिदिनुहोस्, चाहे तपाई काङ्ग्रेस हुनुहोस्, चाहे एमाले हुनुहोस्, चाहे माओवादी हुनुहोस्। तर मुलुकै रहेन भने तपाई काङ्ग्रेस पनि हुनुहुन्न, एमाले पनि हुनुहुन्न, माओवादी पनि हुनुहुन्न, अर्कै अवस्थामा पुग्नुहुन्छ, आफ्नै पहिचान गुमाउने अवस्थामा पुग्नुहुन्छ। त्यसकारण एकपटक राष्ट्रिय प्रजातन्त्र पार्टीले पटक पटक आन्दोलनहरूका कार्यक्रमहरू आयोजना गरेको छ र अब केही समयपछि पनि राष्ट्रिय प्रजातन्त्र पार्टी आन्दोलनको पक्ष आन्दोलनमा जाने क्रममा छ। त्यसमा हामी सबै एकजुट हुन सहयोग गर्न तपाईँहरूलाई म हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।